नमस्कार सम्पूर्णमा। आज कोरियामा नेपालीहरूले पाउने आठवटा भिसाहरूबारे मैले एउटा लिस्ट लिएर आएको छु, आठवटा भिसाहरूको लिस्ट। उक्त लिस्टमा तपाईलाई कुन भिसाको बारेमा फुल भिडियो चाहियो कमेन्ट गर्नुहोला। धेरैजनाले कमेन्ट गरेको विषयलाई समेटेर भिडियो बनाउने प्रयास गर्नेछु। साउथ कोरियामा नेपालीहरूले पाउने भिसाहरूमध्येका मुख्य आठवटा भिसाहरू मध्येको प्रथममा रहेको छ वर्किङ भिसा। काम गर्ने उद्देश्यले तपाईले कोरियामा भिसा पाउनुहुनेछ। त्यस्तै दोस्रो नम्बरमा छ स्टुडेन्ट भिसा। स्टुडेन्ट भिसा तपाईले पढ्नको लागि पाउनुहुनेछ। त्यसमा दुई किसिमको भिसा हुन्छ, एउटा D4, D2। D4 भन्नाले तपाईले कोरियन ल्याङ्ग्वेज पढ्नको लागि पाउने भिसा हो भने D2 भन्नाले तपाईले ब्याचलर, मास्टर या PhD गर्नको लागि कोरियन ल्याङ्ग्वेजमा होस् या इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईले सजिलै स्टुडेन्ट भिसामा गएर पढ्न सक्नुहुनेछ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ टुरिस्ट भिसा। टुरिस्ट भिसा अथवा भिजिट भिसा तपाईले घुम्नको लागि अथवा आफन्त भएको खण्डमा भेटघाट गर्नको लागि तपाईले 90 दिनसम्मको लागि पाउने भिसालाई टुरिस्ट र भिजिट भिसा भन्ने गरिन्छ। त्यस्तै डिपेन्डेन्ट भिसा तपाईको हस्बेन्ड अथवा तपाईको वाइफ कोरियामा छ भने तपाईले डिपेन्डेन्ट भिसामा जान सक्नुहुनेछ। त्यस्तै पाँचौं नम्बरमा रहेको छ बिजनेस भिसा। तपाईले बिजनेस गर्न अथवा बिजनेसलाई एक्सपान्ड गर्नको लागि कोरियामा बिजनेस भिसा पाउन सक्नुहुनेछ। त्यस्तै छैटौं नम्बरमा रहेको छ स्पोर्ट भिसा। तपाई कुनै खेल खेल्नको लागि अथवा कुनै कम्पिटिसन प्रतिस्पर्धामा तपाईले जानको लागि स्पोर्ट भिसा पाउनुहुनेछ। कुनै गेम भइरहेको बेला तपाईले भाग लिनको लागि चाहिँ स्पोर्ट भिसा पाउनुहुनेछ। त्यस्तै तपाईले सेलिब्रिटी भिसा भनेको छ, त्यसमा तपाईले सेलिब्रिटी भिसामा पनि त्यस्तै डान्स, म्युजिक तिनीहरूमा तपाईले आफ्नो सो प्रदर्शन गर्नको लागि भिसा पाउन सक्नुहुनेछ। त्यस्तै 8 नम्बरमा अन्तिममा रहेको छ म्यारिज भिसा। यदि तपाई कोरियन नागरिकसँग बिहे गर्दै हुनुहुन्छ भने तपाईले म्यारिज भिसा पाउनुहुनेछ। यस्तै महत्त्वपूर्ण टपिकबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।